अहिले के लाग्छ भने मलाई त्यो गाउँमा मेरो ग्राउन्डेड जुन भयो नि, म त्यहाँ जन्मेँ नि, त्यसले मलाई अहिलेसम्म पनि घचघचाइरहन्छ। म गाउँले हुँ है, मैले त्यो म भुइँफुट्टा हुनु हुँदैन, अपस्टार्ट हुनु हुँदैन, देखावटी हुनु हुँदैन। मेरो त जग त त्यहाँ पो छ त, मेरो गाउँमा हो, म त्यहाँबाट यसरी हुर्केको। अरू सामान्यभन्दा अब दुई चार भनौँ एक महिनाको बन्दोबस्त भएकै मान्छे हौँ हामी, भए पनि गाउँले जीवन त गाउँले जीवनै हो नि। घरमा कस्तो हुन्थ्यो, कति खेताला राख्नु पर्थ्यो, कति गोठाला हुन्थे, भैँसी गोठ थियो हाम्रो, 40-50 वटा भैँसी हुन्थ्यो त्यो आयाबाडीको जङ्गलमा भैँसी टन्न घिउ दुध खाने त्यो गोठहरू हुन्थे, गाईका 30-35वटा गाई गोठ थिए। अब अनि त्यो घिउ त घरभरि त्यो मोही छल्लापल्ला हुन्थ्यो। पछाडि दुवागढी भन्ने ठाउँमा जग्गा किन्नु बाले 2002 सालतिर।
भनेको झापाको शान्तिनगरमा पहिले चाहिँ।
शान्तिनगर इरुट पहिले त्यसको नाउँ इरुटार हो, मैले किताबमा लेखेको छु।
हजुर। हो।
त्यसको नाउँ चाहिँ रियल नेम चाहिँ सक्कली नेम चाहिँ हिरुटार हो, नक्कली नाम चाहिँ शान्तिनगर हो। नक्कली कसरी भयो भन्दाखेरि त्यो मैले त्यो वर्णन गरेको छु।
सरको आत्मकथा चाहिँ यो किताब रोमाञ्चित जीवनमा छ।
त्यो छ। अनि त्यसमा शान्तिनगर चाहिँ गाउँमा झगडा भयो, त्यहाँ अलिकति गाउँलेहरूको बिचमा झगडा भयो, अब कुन ग्रुपको नभनौँ।
हो।
अनि हुँदाखेरि लास्टमा बडा हाकिम सहदेव सिंह भन्ने बडा 2010 सालको कुरा हो, सम्भव 2010 सालको कुरा, वैशाखको। अनि सहदेव सिंह बडा हाकिम आएर त्यहाँ मिटिङ सिटिङ गराएर त्यो मिलाए। मिल्यो, आज लो आजदेखि सब मिल्यो है भनेपछि एकजनाले उठेर आजदेखि यसको नाम शान्तिनगर भनिदियो। बरको रुखमा त्यो शान्ति आदर्श हाई स्कुल मुनितिर बरको रुख छ, त्यो बरको रुख पनि त्यहाँ मिटिङ हुन्थ्यो, त्यहाँ भएको थियो।
हो।
अनि आजदेखि यसको नाम शान्तिनगर भनेर 2010 सालमा शान्तिनगर भएको।